शीतलु मायाले हो। हाम्रो छोरा नाति प्लातीले भुलिसक्ने भयो क्या। तिम्रो मायाले पिर दियो।
मलाई यो हाम्रो पुरानो संस्कृति बाजा।
हजुर।
हाम्रो गन्धर्वको सारङ्गी बाँसुरी मादल राष्ट्रिय नेपालको।
हामी दुई जोडीले आज तपाईँहरूलाई एकदमै नयाँ ब्लग लिएर मैले पेस गर्दैछु र गन्धर्व सङ, हाम्रो नेपालको फेमस सङ देखाएर, उहाँको गाना देखाएर तपाईँहरूलाई भरपुर मजा दिनेछु र गीत र उहाँको कलालाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज मैले यसैबाट सुरुवात गर्दैछु। आज मैले अलग टाइपको ब्लग थ्रु तपाईँहरूलाई पेस गर्दैछु। कस्तो लाग्छ हामी दुई जोडीलाई सपोर्ट गरेर अगाडि बढाइदिनु होला भन्दै मैले अगाडि उहाँले मलाई धेरै अघि पनि मतलब धेरै गानाहरू गाएको सुने मैले उहाँले। त्यस कारणले मलाई यस्तो लाग्यो कि यहाँको गन्धर्व उहाँको सांस्कृतिक कलामा एउटा मैले ब्लग बनाउँछु भनेर तपाईँहरू समेत मैले ब्लग बनाएर पेस गर्छु। कस्तो लाउँछ अगाडि हेर्नु होला। गाना गाएको हो र।
हे तिम्रो मायाले मलाई पिरिदियो, हो तिम्रो मायाले मलाई पिरिदियो, कमल मुटु कमलो हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हो तिम्रो माया मलाई पिरिदियो, कमल मुटु कमलो छाती, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, बस्नेलाई पिर परेर हुन सम्म बाचा, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई
पिर दियो।
उतै राखिदिनु।
कमल मुटु कमलो छाती।
ल म केही सोध्छु है तपाईँलाई। मैले युट्युब च्यानल चलाउँछु दाइ है। मलाई दाइ तपाईँसित सानो एउटा मेरो च्यानलबाट एउटा सानो इन्टरभ्यू लिन एकदमै रहर लाग्यो क्या।
हजुर।
म जमानामा एक त इन्डिया आर्मीको मान्छे होइन, म छुट्टी आउँदा जाँदाखेरि तपाईँ जस्तै होइन यो बजाएर मतलब गन्धर्व बसमा हिँड्दा होइन, अनि तपाईँको ट्रेनमा
हजुर। गन्धर्व।
एकछिनमा आउँछन् कि त, ल राखिदियो अहिले म फोन गर्छु, ल राखिदियो।
हिँड्दाखेरि होइन, त्यो आजभन्दा 15-20 साल पहिलाको याद मलाई दिलाइदिनु भयो कि। त्यस कारण मैले के भन्न चाहन्छु भने दाइ, तपाईँले यो पेसा त नभनौँ होइन, यो हाम्रो एउटा नेपालको संस्कृति कलाभित्र पर्छ होइन।
संस्कृति।
तपाईँले यो काम, यो गाना गाएर यो बजाएर हिँड्न लागेको लगभग कति टाइम भयो?
म त सानैबाट बाबु त्यो तपाईँको त्यही भनौँ न त्यो 8-9 वर्षैबाट मेरो पेसा यसैमा डुब्यो।
हजुर।
यसरी बालबच्चा पाल्ने पढाउने खुवाउने मेरो पेसा यही हो बाबु। मेरो गन्धर्व ऋषि जात हो, भगवान्कै पालादेखि गन्धर्वले गीत गाउने अप्सराहरू नाच्ने भने भगवान् अब हजुर त्यसै थाहा छँदैछ भने भगवान्को पालादेखि मैले आफ्नो संस्कृति छोडेको थिएँ बाबु।
हो। हजुर हजुर हजुर। एकदमै होइन, यो हुन जरुरी छ। अब किन भन्दा अब हामीसम्मको पिँढीले त तपाईँ जस्तोलाई अहिले हामीले तकरिबन होइन ट्राभल गर्दा छुट्टी आउँदा जाँदाखेरि यस्तो थियो भनेर याद गरिन्छ भने अब हाम्रो छोरा नाति प्लातीले भुलिसक्ने भयो क्या होइन।
याद गर्ने
यो संस्कृति कलालाई हामीले जोगाएर राख्न जरुरी छ होइन, जोगाएर राख्न जरुरी छ।
भुलिसक्ला हो सर। अब मेरो हजुर
र मेरो च्यानलबाट तपाईँले के भन्न चाहनुहुन्छ मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई?
अब के भन्ने त हजुर हजुर। अब त्यही मैले यो अब म मेरो संस्कृतिलाई मेरो बालबच्चालाई मैले सिकाउँदैछु, सिका, किन भन्दाखेरि भोलि आफ्नो संस्कृति हो।
सिकाउँदैछु। हो हो
ठिक छ, तिमीले अब गाउँ घर हिँड्न डुल्न तिमीलाई शर्म लागे त पनि, तर कुनै कुनै संस्कृतिमा कुनै ठाउँमा त वाद्यवादन बजाउन सकिन्छ, सिक बाबु हो भन्छु मैले।
हजुर हो
हेर्नु सिकाइरहेको छु पनि आफ्नो बालबच्चा।
बाटोमा एकदम खुसी लाग्यो होइन। तपाईँले मेरो च्यानलमा दुई चार शब्द पनि बोलिदिनु भयो र एउटा एकदमै के होइन अहिलेको भाइरल सङले मेरो मतलब यता म फेवातालबाट घुम्न आउँदा बेगनास तालमा तपाईँको गाना सुन्दाखेरि एकदमै आनन्द पनि आयो क्या, आनन्द पनि आयो दाइ।
हजुर भाइरससँग बेगनास।
यो संस्कृति कलालाई जोगाउनु होला। मैले सानो तपाईँलाई गिफ्ट गर्न चाहेँ है, किन भन्दा तपाईँको यो यसरी नै यो कलालाई संस्कृतिलाई बचाएर राख्नु होला होइन।
हस् बाबु,
यो तपाईँले उस नसोच्ने होला, यो मेरो गिफ्टको तौरमा होइन। जे होस् तपाईँले यहाँ आउने पर्यटनलाई यसरी नै खुसी बनाएर होइन, यति भन्दै जाँदा जाँदा एउटा मिठो सङ्ग गाउनु पर्यो। ल
त्यही त नि हाम्रो अब हाम्रो बाबुहरूको मेरो संस्कृति त हजुर यसलाई भन्छ बिम्जाको पहिले सारङ्गीले हजुर बच्चाले यो हाम्रो पुरानो संस्कृति बाजा।
काटा फेरि यो के हो भनेर सोध्छन् अहिलेको बच्चाले। हो, हजुर,
हाम्रो गन्धर्वको सारङ्गी बाँसुरी मादल राष्ट्रिय नेपालको। अहिलेको बाजा दुनियाँ बाजा आयो सर, दुनियाँ गिटार बाजा आयो, दुनियाँ तबला आयो, के भन्यो हाम्रो सारङ्गी बाँसुरी मादलले हाम्रो राष्ट्रिय बाजा नेपाल।
हजुर,
हजुर, एउटा सानो मिठो
ल जाँदा जाँदा सानो मिठो गाना सुनाउनु पर्यो दाइ। ल गरेछौ?
बेगनासतालको डाँडैमा आऊ बसौँ आडैमा, बेगनासतालको डाँडैमा आऊ बसौँ आडैमा, जति गहिरो बेगनासताल त्यति गहिरो हाम्रो माया, जति गहिरो बेगनासताल त्यति गहिरो हाम्रो माया। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। ओ रेशम ओ रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। कालो केशमा रातो डोरीले बाँधेको चिटिकै, एक्लै बस्न आजकल मेरो मन मान्दैन फिटिकै। तिमी बिना त यो मेरो मन गइहाल्छ रिटिकै, बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो। मेरो सर शुभ यात्रा भन्दै मेरो नाम राम गन्धर्व, रामबहादुर गन्धर्व। यो बेगनासतालमा प्रायः मै हुन्छु हजुर।
ल thank you so much, एकदमै खुसी लाग्यो दाइ है। ल धन्यवाद। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले आज गन्धर्व नेचुरल गन्धर्वको गाना देखाएँ। मेरो युट्युब च्यानलमा उहाँले पेसागत हिसाबले मतलब आफ्नो गाना र कला संस्कृति झल्काएर यसरी गाएर आफ्नो कलालाई प्रदर्शन गर्नुभयो। मलाई एकदम खुसी लाग्यो। आज मैले मेरो च्यानलबाट प्रत्यक्ष तपाईँहरूलाई गन्धर्व सङ देखाएँ, नेचुरल सङ नेचुरल गाउनुभएको छ। कस्तो लाग्यो मेरो च्यानलमा जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। तिमीले दुई चार शब्द भन यो गन्धर्वको विषयमा।
आज गन्धर्व दाइले एकदमै कस्तो मजाले गीत गाउनुभयो, धेरै दुई तिनवटा सङ मनपर्ने सङ सुनाइदिनु भयो, आनन्द आयो एकदमै आज।
ल खुसी लाग्यो। मेरो च्यानललाई जतिले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.